चाहिँ मन्दिर छ भन्छ यो डाँडामाथि चाहिँ, यो डाँडामाथि चाहिँ नुहाउन चाहिँ सजिलो हुने रहेछ यहाँ चाहिँ। खोला किनारको छेउछाउमा आएर बस्ने। मैले भमरी आएको थिएँ। हेलो, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा हैन। शुभ मर्निङ, शुभ बिहानी है। अब म र बाबु त जान लाग्यो, अब हिँड्न लाग्यो हामी हेटौँडा हैन, हो कि न? हो नि है। ल अब हामी यहाँ यो भरतपुरको मनमुटु 24 कोटीमा छौँ हैन। अब यहाँबाट यात्रा सुरु अब हाम्रो।
होइन, यो वा के वा हेटौँडामा
बसमा चढिसक्यौँ है। होइन, यहाँ नि काट्छ अहिले।
हेटौँडामा पनि काट्छ।
बाबा
यहाँ
कसको?
मेरो
अनि हिजो पठाइदियो होइन मम्मीले?
ए
अहिले अस्ति एउटा पकाएको अनि हिजो एउटा खाएको हो। कतिखेर जाने हो थाहा छैन। जङ्गल कटियो।
ओ माछा कस्तो आउँछ है?
आए माछा डर आउँछ हेर नि त्यहाँ गोप्रे माछा।
यहीँ मार्ने हो, यहीँ मारेर हाट बजार लिएर जाने हो।
यहाँबाट आयो, थोरै मूत्र विसर्जन गर्नु पऱ्यो नि होइन। ल समात है, तिमी यहीँ बस है। आयो। यो कालो प्लास्टिक त ब्यान्ड भन्थ्यो त यार, हेटौँडामा त चलाएको रहेछ त कालो प्लास्टिक। चितवनमा देख्यो भने त मार्छ त। ल साथी हो, अहिले आयौँ हामी चाहिँ ममको उसमा आएको छौँ अहिले। हामी चाहिँ अहिले यता खोलातिर आएको है। ल हेर खोला
उतै हाल्नु के हो?
कहाँ छ र के हो?
उ त्यो के भन्छ?
ए तुइन हो त्यो, तुइन। आहा ल हेर्नु त, ऊ दामी छ नि यहाँ, दामी है। हो उता उता नि नुहाइरहेको रहेछ। आम्मा हेर डाँडा पाखा यस्तो दामी छ है। यतातिर नि दामी छ है, यतातिर नि दामी छ। यतातिर यो माथि चाहिँ मन्दिर छ भन्छ यो डाँडामाथि चाहिँ। यो डाँडामाथि चाहिँ म गएको छैन, एकचोटि जान खोज्या हो है, तर जान पाइनँ। जाने हो पानीमा? जाने भए जाउँ, मुख धुम, तातो हुन्छ पानी।
हुन्छ जाने हो कि
हँ जाने? कताबाट झर्ने? यतैबाट झरौँ ल। ल है, हामी चाहिँ झर्न लागेको अहिले। बाबुले जाम रे, हेर बिस्तारै न है, फेरि फुतुतु चिप्लेला फेरि। ल हामी चाहिँ जानु लागेको अब तल है। उता पारी जाने कि यहीँ बस्ने? पारी जाऊँ न, यहाँ छ त ठाउँ, चिक्नु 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 चढेर।
मेरो जुत्ता लगाएको
बिस्तारै आऊ, बिस्तारै ल। गुड बोय। ल ल यस्तो मजा आयो। नुहाउन चाहिँ सजिलो हुने रहेछ यहाँ चाहिँ हो है। सानो सानो खोलाहरू बगिरहेको रहेछ। यता चाहिँ, यताबाट चाहिँ काठमाडौँ जान्छ, यताबाट काठमाडौँ जाने हो नि त। यताबाट यो बाटो काठमाडौँ जाने हो नि त। अनि ऊ वहाँ चाहिँ पुल छ, त्यो चाहिँ नारायणघाट पूर्व पश्चिमको पुल हो। जुत्ता भित्र है। साला रापतीमा यहाँ नुहाउन कम मजा आउँछ यहाँ। हो त्यो ढुङ्गामा बसेर नुहाउन कम मजा आउँछ। जय रापती, जय रापती। रापती हो नि त यो त, रापती। माछा पाइने ठाउँ हो यो त छोरो, धेरै माछा पाइन्छ। उहाँ मार्न लाग्दै होइन, कता गयो केटाहरू? ल केटाहरू पनि छैन। यता आएछ। ल यस्तो दामी छ पानी, चिसो चिसो।
दामी के। यो खोला किनारको छेउछेउमा आएर बस्न नि आनन्द छ, माइन्ड फ्रेस हुन्छ है। अनि सोचेको कुराहरू पनि राम्रो भनौँ न, माइन्डमा यस्तो राम्रोसँग बस्छ नि त। अनि त्यही भएर यो नदी किनारमा आएर बस्नुको मजै छुट्टै छ। अझ यसमा डुबुल्की मार्न पाए त झन् मजा हुन्थ्यो होइन। अब के गर्नु, डुबुल्की मार्नलाई अब हामीसँग टाइम छैन। तर पहिला पहिलाकामा यहाँ चाहिँ एकदम के एउटा चिज देखाउँछु है हजुरहरूलाई म, भन है। खसी बोका चाहिँ खतरा। पहिला पालामा यहाँ के यहाँ बिचमा देख्नुभयो तुइन हो, यो तुइन के हो, यो तुइन चाहिँ पहिला यहाँ के होइन, यो इट्टा बालुवा लानलाई चाहिँ हो यो के यो छ नि बिचमा झुन्डेको देख्नु भयो, यो तुइन हो कि। यो तुइनले चाहिँ धेरै काम गर्दो रहेछ कि पहिला यहाँ। यहाँबाट लगभग लगभग हो उता हेटौँडा बजारदेखिसम्म त्यो तुइनले नै रहेछ क्या है। यस्तो यो गिटी बालुवाहरू यहाँबाट भनौँ न माथि अलि सम्म ठाउँमा लगेर राख्दो रहेछ, क्रसिङ गर्ने के क्रसर भन्छ कि के भन्छ त्यसरी रहेछ। अनि अब अहिले त्यो सिस्टम छैन, अहिले त्यो तुइन जहाँको त्यहीँ छ। सकभर त यो सरकारले यो तुइन हटाइदिनु पर्ने हो, किनकि अब यो एकदम पुरानो भइसकेछ। यसरी वन जङ्गलतिर अब घाँस दाउरा त पक्कै गर्न जान्छन् होला, खसेर लायो भने त सिद्धिन्छ नि त फेरि भए, ठाउँको ठाउँ फेरि चिर्लिम धोर्जै हुन्छ, त्यत्रो कति टनको हुन्छ त्यो है। यहाँको निकाय समिति निकाय अथवा भनौँ नगरपालिकाले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हो। खास त समितिले ध्यान दिनुपर्ने, यहाँको मेयर साहब जो हुनुहुन्छ उहाँले ध्यान दिनुपर्ने कुरो हो। खसेर लायो भने त सिद्धि त, त्यो पनि पुरानो भइसक्यो है। मैले देखेअनुसार यो मैले देखेको 10-12 वर्ष भइसक्यो झुन्ड्या झुन्डै है। त्यो अब पानीले भिज्ने, पानीले भिजेर ए फैलाएर भइसक्यो, तार चुड्न नि सक्छ कि व्यवस्थित गर्नु कि नत्र भए सञ्चालन गर्नु। सञ्चालन गरिरह्यो भने राम्रो हुन्छ नि होइन, चलिरहन्छ पनि, अनि सामानहरू पनि त्यति साह्रो बिग्रिँदैन होइन। त्यही भन्न खोजेँ मैले चाहिँ। आज बिदाको दिन चाहिँ खतरै नुहाउन आउँदो रहेछ मान्छेहरू। पारीतिर नि घर रहेछ हौ है, यस्तो आनन्दको ल अन्त पारीतिर नि घर रहेछ। यहाँ बगरमा ढुङ्गा उठाउने काम पनि हुँदो रहेछ है, क्रसरकै त होला नि अब। अनि हामी नि यहाँ छौँ है, बिहे रहेछ क्या हो यतातिर। सुनिता, ए सुनि आऊ यता अगाडि जाऊँ अब अलिकति। दामी छ नि यो माथि, यो डाँडामाथि चाहिँ मन्दिर थियो। एकचोटि एउटा साथीसँग आएको थिएँ म यहाँ, त्यो पहिला कम्पनीकै कामले। यहाँ माथि चाहिँ जानै पाइएको छैन, जहिले आउँछु जानै पाइँदैन। हुन त भन्छन् हाम्रो नेता मन्त्रीहरूले भन्छन् नि, नेपालको जलस्रोत दोस्रो धनी भन्छ, तर के गर्नु, एकचोटि 2000 कति सालमा त 22 घन्टा लोड सेडिङको खपेको थियो। यस्तो मजाले पानी हुन्छ यो हाम्रो यसमा है। अब यो त एक खोलाको मात्रै जस्तो लाग्छ मलाई यो पानी, हाम्रो त त्यस्तो त कति खोला छ नि त होइन। त्यो खोला खोला मिसाएर टक्क लाएर बिजुली निकाल्न पायो भने हाम्रो देश पनि कहाँ 24 घन्टा। अहिले चाहिँ ला चप्पल बगाएको छ कुन चाहिँ, अहिले चाहिँ के भन्छ, अहिले चाहिँ हाम्रो के भन्छ उद्योग के भन्छ अब त्यो विद्युतमा अहिले आउनु भएको थियो कुलमान घिसिङ। कुलमान घिसिङ अब उहाँ आउनु भएदेखिबाट चाहिँ लाइनको मुख्य अहिले लाइन चाहिँ गएको छैन भन्ने चाहिँ सुन्नुपर्छ। लाइन चाहिँ गएको छैन अहिले चाहिँ, तर ठिक छ, उहाँले म्यानेज गरेर राख्नु भएको छ। त्यही पनि उहाँलाई पनि कसले देखिसहन्छ र, गर्नेलाई कसैले पनि देख्न सक्दैन यो नेपाल देशमा। यहाँ लुटेर र फटा मात्रै बाँच्न सक्छ। हामी जस्तो के गर्छु अब केही लाइन लाएर केहीमा गर्छु भन्ने त राम्रो कामले गर्छु भने त हुँदै हुन्न। चप्पल बगायो कसको हो? उताबाट बगाएर लिएर आइरहेको थियो, त्यही हो। कितना बड़का खोला तरतनी हम। ल हेर है, ढले होला फेरि। स्याला त म त ढले ढले मेरो वाइटै त हानेन नि त यार यसले यार। ए ए छडै बाबु छडै, ए ए ए तर्यो हो कि त चाहिँ खालि ढुङ्गा मिलाउँदै बस है। ओ उता घ्याराऱ्याक गऱ्यो। मैले भमरी आएको थिएँ त्यहाँ त गइसक्यो भमरी, कत्रो भमरी चलेको भाइ त्यहाँ टुनु भमरी चलिरह। नुहाउन चाहिँ धरो आउनु रहेछ यहाँ मान्छेहरू बिदाको दिन चाहिँ। नजाऊ है उता, नुहाउन चाहिँ धरो आउँदो रहेछन् है। हामी नि गइन्थ्यो पहिला नारायणी। यहाँ यो खोलाको छेउछाउमा बस्ने मान्छेहरू, यो मान्छेहरू के यो अहिले जुन जुन बसेका छन् पहिल्यैदेखिबाट बसेकोहरू अहिले करोडपति भइसक्यो। थाहा पहिलाको यहाँ उस नहुँदाखेरि दुई नम्बरी गर्थ्यो नि त, ढुङ्गा फुटाल्ने के के गर्ने बाटो चाहिँ करोडपति भइसक्यो यिनीहरू।
त्यहाँ अघि मैले माछा देखेँ।
अनि हामी जहाँको त्यहीँ अब के गर्छु भन्यो भने पनि मान्छेहरू रिसाउँछन्, के भन्ने यस्तो गरेको भन्यो भने यो ठुलो बडा भयो भन्छ। अब भुत्रा ठुलो बडा हुनु मलाई यहाँ कस्तो अप्ठ्यारो परिरहेको झन् यहाँ, त्यहीमाथि बुढी बिरामी काम नपाएर यहाँ टेन्सन भइरहेको बेलामा मान्छेहरू के म्यासेज गर्ने अनि केही बनाएर भनौँ न चाहिँ केही हाल्ने बित्तिकै ए ए चले है यस्तै यिनी त खुब पैसा कमायो होला है भन्छ। ल एक रुपियाँ कमाएको छैन है भए गर्छ। अब के भन्ने अब साथीहरू पनि त्यस्तै छ, भगवान् साथीहरू पनि फेरि त्यस्तै छन् फेरि खुब छापेको छ है भन्छ। अब लो कहाँबाट छाप्ने हो, यहाँ काम नपाएर यहाँ टेन्सन लगाइरहेको बेलामा। अनि साथीहरू पनि त्यही भन्छ फेरि, एक पैसा पत्ता छैन के अरे अहिले त। अब हुनेले त नहुनेले त अब के अरे हुनेले त भनौँ न अब नभएको छैन, अब के अरे हुँदैन होइन कसैको त होइन। त्यो के एकचोटि एक वचन भनेपछि नदिनेहरू पनि धेरै भयो, सहयोग नगरे पनि धेरै भयो होइन। कोही साथीहरू कुनै साथीले चाहिँ छैन अब भएन भन्ने कुरो हुन्छ नि त है, एउटा गर्दै हुन्थ्यो नि, छैन के अनि छैन उनी छैन त। सुने पानी तिर्खा लागेको जाउँ त म आमासँग माएर भित्र बस्ने ठाउँ हुँदैन क्या, जाऊ आमा हुनुहुन्छ नि, जाऊ जाऊ।
ए दिदी जानु।
ममको फोटो गइन्छ है। तिमीले एउटा बाल्यौ? गुड।